साथीहरू विजय जाँदैछ बाइकमा, अब म चाहिँ जाँदैछु। बाई।
यो राम्रो छ अस्मित, यो राम्रो छ, यो ल्याउ न। खाना खाने?
तिमीले मेरो दुध देखाइदियौ।
बसायो। यो मुठामा यो मुठा विजयलाई काम गरेर
त्यही तिमी राख्नु।
मोज गर अभिले टाट लगाउनु।
हेलो साथीहरू, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ ब्लगमा। नयाँ दिन नयाँ ब्लग लिएर फेरि पनि म प्रस्तुत भइसकेको छु हजुरहरूको माझमा। गाइस, आज रहेको छ हाम्रो काम गरिदिनु हुने जनलाई पैसा तिर्ने दिन। साथीहरू, काम गरेको एक दिन भइसक्यो। अब उहाँहरू चाहिँ आधी जनालाई चाहिँ हामीले पैसा दिइसकेको छौँ भने आधीजनालाई बाँकी छ। यहाँ अस्मिता लिस्ट हेर्दैछ, हेर्न सक्नुहुन्छ साथीहरू। टाढाबाट आउनुहुने जनहरूलाई चाहिँ अस्मिताले दिएर बिदा गरिदिइसक्नु भएको छ भने अब केही जनहरू जुन घरको छेउछाउको जनहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ पैसा दिएको छैन। सो हिजो हाम्रो खेतीपाती सक्यो र आजदेखि चाहिँ पैसा अब क्लियर गरिदिनुपर्छ साथीहरू। उहाँहरूलाई पनि त काम पर्छ नि त पैसाको, त्यही भएर चाहिँ आज सक्यो भोलि पैसा लिइहाल्ने। तर आजको आजै पैसा चाहिँ टाढाहरूलाई चाहिँ दिइसकेको छ अस्मिताले। सो यहाँ हेर्न सक्नुहुन्छ को को हुनुहुन्छ। कारी 3 दिन आउनु भएको छ, उहाँलाई 1500, सिजनको आमा 3 दिन 1500, अनि यसरी यसरी हेर्न सक्नुहुन्छ, कोही 1650, कोही 1500, कोही 1000 रुपियाँ गरेर चाहिँ अब अस्मिता लिस्ट हेरी हेरी गाउँ डुल्छे अनि सबैलाई चाहिँ पैसा दिन्छ है साथीहरू। बाइकमा जाने हो। अनि म चाहिँ युरिया खाद लिएर जाँदैछु साथीहरू। म चाहिँ अब डिएपी युरिया लिएर जाँदैछु। खेतीहरूमा चाहिँ युरिया खादहरू छिटेकै छैनौँ हामीले, छरेकै छैनौँ हामीले। जुन चाहिँ धान रोप्नुभन्दा अगाडि नै छर्नुपर्ने हुन्छ, तर हामीले चाहिँ धान रोपिसकेपछि अब छर्छौँ, किनभने त्यति बेला चाहिँ हामी भ्याएनौँ र धान रोपेपछि छर्दा पनि हुन्छ। तर अब अहिले चाहिँ अलिकति गाह्रो, किनभने रोपेको अब धान रोपेको ठाउँमा चाहिँ अब किल्चेर जानुपर्छ नि त साथीहरू। नभए त पहिला त रोपेकै थिएन, जहाँ पनि लात्ती गएर छर्दा पनि हुन्थ्यो। बाबु तिमी बाइकमा हिँड, अस्मिता यो ल र सिधै खेततिर पुग्नु, बुझ्यौ? ल फेरि पानी पर्ला जस्तो छ, युरिया खाद हालेको त फाइदै हुँदैन फेरि। जाला फेरि अरूको खेत बगेर पानी ओभरफ्लो भयो भने पानी त साथीहरू बगिहाल्छ नि। हजुर त खोइ त, हजुर खोइ टी सर्ट लाउनुहुन्न भेस्ट? हजुर पानी धेरै पऱ्यो भने त्यो खाद युरिया त बगेर जान्छ अरूको खेततिर,
उच्च उच्चमा मात्रै दिने त,
अग्लो खेतहरूमा मात्रै। ल नि हजुरबुवा जानुभएको छ, सिकाइदिइहाल्नुहुन्छ मलाई। हजुरबुवा भएपछि मलाई के को टेन्सन, सिकाउने मान्छे हुनुहुन्छ उहाँ। त्यही भएर म कुनै पनि खेतीको काम आफै मनले चाहिँ कुनै पनि कामहरू चाहिँ गर्न चाहदिनँ क्या साथीहरू, बिगारिदिन्छु। अनि त्यही भएर लु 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 हिँड्नुहोस् हिँड्नुहोस्। ओके हजुर, ओके ओके। पानी त आइहाल्यो, अब के गर्ने अब? लु हजुरबुवा जाने भएको छ साथीहरू, हजुरबुवा गइसक्नु भएको छ आधी युरिया लिएर।
साथीहरू अब मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। यहाँ घिरौला हेर्न सक्नुहुन्छ, घिरौला अनि फर्सी मैले काटिदिएको छु। अनि म चाहिँ अब जाँदैछु पैसा दिन साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ पैसा, सबै पैसा ट्वाट हुन्छ ट्वाट। साथीहरू विजय जाँदैछ बाइकमा, अब म चाहिँ जाँदैछु। बाई। म चाहिँ हिँडेर जान्छु, पैसा दिँदै जान्छु साथीहरू। ऊ चाहिँ बाइकमा गइसक्यो, म चाहिँ हिँडेर जान्छु। साथीहरू मैले सबैलाई पैसा दिएँ, त्यही पनि दुईजनालाई पुगेन। अब बेलुका आएर दिन्छु। मलाई के लाग्यो कि त्यो एउटा आन्टी हुनुहुन्थ्यो, मलाई एकै दिन आएर लाग्यो, भए त भन्नुहुन्थ्यो 3 दिन आयो क्या। अनि पैसा उतै गयो साथीहरू। अब दुईजनालाई दिन बाँकी छ। के गरिस् के गरिस् यहाँ? के भएन के भएन, कुचुरा हेर्न सक्नुहुँदैछ विजय। हेर्न सक्नुहुँदैछ साथीहरू, यहाँ मिलाउँदैछ त्यो के भन्छ डिएपी अनि त्यो दबाई, खोइ के दबाई हो विजय? यता मेरो घर पिल्लु पनि आयो यहाँ खुट्टामा, हेर्नु न साथीहरू, लडेछ यता। रुक रुक म धोइदिन्छु। यहाँ हेर्न सक्नुहुँदैछ छिटिरहेछ साथीहरू। फेरि फेरि यहाँ हेर्नु न मेघ, पानी पनि पर्न आँटेको छ। फेरि अब ल्याइहाल्यो भन्छ कि घुराएर लग्दिनँ, छिटिहाल्छु, जे छ भाग्यमा त्यही हुन्छ। ल छिटिहाल। ओके पुरै छिट्नुपर्छ साथीहरू, यहाँदेखि यहाँसम्म, यहाँ हेर्न सक्नुहुन्छ वहाँसम्म। हो त्यो उतापट्टि यो रुख होइन, अरू चाहिँ उतापट्टिको रुख देखाउँछ, त्यहाँसम्म छिट्नुपर्छ साथीहरू।
एक बाटा छ त है,
सिद्धियो। एक बटा कति खोलामा जान्छ?
हेलो गाइस, यहाँ देख्नुहोस् के गर्दैछन् नाना
लगभग 3वटा
कत्रो कत्रो ठुलो ठुलो
बाबा।
ठिक ठिकै
सानो सानो।
हेलो गाइस, यहाँ के गर्दैछ विजय?
बोल।
यहाँ के गर्दैछ विजय?
पुग्छ यसरी।
ओइ तिमीले के गरेको? तपाईँले त बोन खचेको रे।
अझै एक बोरा ल्याउनु पर्छ।
पुग्दैन नि यसरी त साथीहरू।
मेरो बाबु पनि भ्लग बनाउँछ होइन।
एक बट्टा लग्छु होइन गाइस, एक बट्टा लग्छु 3वटा कोला पुग्छ। अनि यो हेर्नु त कहाँ न कहाँसम्म मलाई छर्नु छ।
पुग्छु त।
उहाँसम्म साथीहरू, फेरि यता उहाँसम्म छ।
वाह ठुलो भात।
म र छोरा यहाँ छु साथीहरू रुखको मुनि। त भ्लग बना त बेटा, बना ल गाइस। खै
हेलो गाइस, यहाँ देख्नु। हेलो गाइस, यहाँ देख्नु।
हामी कहाँ आएको छौँ?
हामी कहाँ गएको छौँ?
त नगर पिल्लो होस्, जहाँ जान्छ त्यही आउँछ पछि पछि, मेरो पछि पछि आउँछ साथीहरू, पछि पछि।
म तेरो सँग होइन।
मेरो सँग हो साथीहरू, मेरो साथी हो होइन। आहा साथीहरू म चाहिँ जाँदैछु विजयनेरी। कति कति सको बिचरा साथीहरू, विजयले पनि कहिले गरेको छैन यस्तो काम। अनि के भन्छ हजुरबाले त्यहाँ साथ दिनुहुन्छ, एक बट्टा दिनुहुन्छ, एक बट्टा एकैछिनमा सिध्याइदिनुहुन्छ। हजुरबाले के भन्नुहुन्छ, विजय त 2-3 बोरा सिध्याउँछ यस्तै होला। विजय सबै सिध्याइदिन्छ, घरमा जति स्टक गरेको छ सब सिध्याइदिन्छ।
मलाई भन्दैछु त, मलाई कति छर्नु पर्ने हुँदैन क्या, धेरै आउँछ।
साथीहरू धेरै नै उसलाई लागिरहेछ कि के म धेरै दिन्छु भने धेरै धान फल्छ होला। हो
त्यस्तो होइन कि मैले छिटेको, मैले पहिले पनि साथीहरू खेतीपातीमा सघाइदिन्थेँ, यो छर्ने काम गर्दिनँ थिएँ। अब नानाको खुट्टा साथीहरू एक दिन आउनुभयो, फेरि खुट्टा उहाँको सुनिसक्नुभयो पानी छिरेर।
नानाले धोका दिनुभयो साथीहरू। अब बिचरा के गर्नुहुन्छ नाना पनि
अस्ति आउनुभयो नि साथीहरू, मैले भ्लगमा भने नि नाना is back भनेर, नाना आउनुभयो, हामी ढुक्क भएर बस्यौँ भनेर। बिचरा उहाँ हाम्रै लागि भए पनि एक दिन आउनुभएको थियो, उहाँको घाउ नै निको भएको थिएन। अब एक दिन आउनुभयो, खुट्टामा पानी छिरेर, घाउमा पानी छिरेर बिचरा फेरि खुट्टा सुनेछ उहाँको। अब उहाँले भन्नुभयो म यसपालि छर्न सक्दिनँ यो युरिया डिएपी खादहरू। हुन त रोपाहरू यो धान रोप्नुभन्दा अगाडि छर्नुपर्ने हुन्थ्यो साथीहरू, अब त्यो दिन भ्याएन।
त्यो दिन। ल साथीहरू म चाहिँ घर जाँदैछु बाबुलाई लिएर, पानी पनि पर्न आँटो। विजय चाहिँ उहाँ छिटिरहेछ। हजुरबुवा पनि जानुभयो घर अर्को, मतलब अझ एक बोरा ल्याउनु, एक बोराले पुग्दैन डिएपी। अनि साइकलमा जानु भएन हजुरबुवा पनि घर। अब म र बाबु पनि जाँदैछु। यो चकचक गरिरहेको छ नि त, घर जान्छु, घर अल्छी लाग्यो यसलाई। साथीहरू विजय भर्खर आयो। कति भयो?
11 पुरै भिजेर गऱ्यो आज त,
11, कति 8 बजे गएको मान्छे। हालत पम्चर।
हालत पम्चर हो गया गाइज।
बेस्ट हो नि त, बेस्ट लागिरहेछ क्या थाहा मैले।
तर पनि बाँकी नै छ अहिले साथीहरू, तर पनि अहिले बाँकी नै छ, किनभने पानी यति पऱ्यो लास्टमा खेततिर चाहिँ पानी बग्न थाल्यो साथीहरू। अनि पानी बगेपछि अब त दबाईले काम गर्दैन त नि फेरि। हामीले त्यसमा के के मिसाएको थियौँ साथीहरू, त्यो झारपात मार्ने दबाई, युरिया अनि डिएपी। अब पानी पऱ्यो भने पानी बगिरहेको थियो खेतमा, अब पानी त छर्यो भने त बगाइहाल्छ पानीले भनेर चाहिँ अब आधी छोडिदिएको। अब आधी अस्मिताको लागि, आधी अस्मिताको लागि, अस्मिताको लागि।
हजुर भइहाल्छ। म के केटा हो
अब पछि छर्दिने त घाम परेपछि। यस्तो पानीमा छर्न मजा आएन साथीहरू, एकदम पानी पऱ्यो, त्यो युरिया डिएपी पनि त्यो भिजेर खराब भइसक्छ क्या।
विजय गोदी
हजुर अब नुहाउँछु म यतै।
नुहान
ए आऊ आउँछ
छम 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 गर्दा विजय छम छम छम
हजुर छम छम आऊ आऊ।
बसायो।
ए
पागल।
थाके साथीहरू,
ए बाबु नजाऊ।
नलाउ भिज्छौ। अब खाना खान्छु है साथीहरू, टाइम हेर्नुहोस् 12 बजे कोही खाना खान्छ, पेटमा एक सुक्को दाना हालेको छैन।
ब्याग बोकेर के छ?
हजुर ब्याग बोकेर साथीहरू भर्खर अहिले पैसा लिन जानेवाला थिएँ कि साथीहरू, तर पानी परिरहेको छ हेर्नु न है।
ब्याग बोकेर कता? पैसा लिन।
अस्ति धान बेचेको पैसा हामीले लिएकै छैनौँ, अनि जाम भनेको यो पानी त रुकेको नामै लिँदैन साथीहरू, परेको परै छ, परेको परै छ। के गर्ने अस्मिता, त्यसो भए आज पैसा लिन नजानु त? अब बेलुकातिर 12 बजे पछि आउनु भन्नुभयो कि, अब अहिले खाना खाएर जाम भनेको रेडी भएको साथीहरू। अब होस्, अब भयो भने बेलुका रोको भने पानी होइन,
लिएर आउँदा पनि हुन्छ एक्लै।
त्यो एक्लै त जान आँटेको नि म।
तर मलाई फेरि गायब गरौँ भने 1-2 हजार म पनि जान्छु।
कति धान बेचेको छौ इन्टु त्यति पैसाले क्यालकुलेट गर, ठ्याक्कै त्यति पैसा तिम्रो हातमा आएन भने अनि मेरो नामै बदलिदिनु।
झन्का जाम।
राख्यो भने के हुन्छ साथीहरू, मेहनत कति गर्छु भन्नु त, त्यहाँ बारे मैले 20,000 राखेँ भने के हुन्छ?
धेरै मेहनत को गर्छ साथीहरू, विजय कि अस्मिता?
बोथ। म भएन भने अस्मिता गर्न सक्दैन, अस्मिता भएन भने म गर्न सक्दिनँ। That is simple साथीहरू होइन। लु अब हिँड पहिला, मलाई भोक लागेको छ। ऊ चाहिँ बिहान उठेर चिया बिस्कुट खान्छ साथीहरू, त्यसपछि बाबुलाई के के खुवाउँछ, उसले खान सकेन भने आफूले खान्छ, अनि उसको पेट यतिकै भरिरहेको हुन्छ। हुन त उसले पनि खाना खाएको छैन होला, हो कि?
खाएँ मैले, बाबुलाई खिलाउँदा खिलाउँदा खाइसकेँ।
खाना खाइसक्यो? ल अब मै खान्छु अब त।
अरे को आयो?
आयो नि हाम्रो बाबु दिवान्सु, खै खै मुख हेरौँ त अब मेरो बाबु कति खुसी छ यहाँ, खुसी छ साथीहरू, खुसी छ।
जोरले हाँस त, जोरले हाँस।
अब बुवा बुवा गर्छौ, यतै पनि गर्छ नि होइन।
फेरि ममा ममा नगर्ने।
ल हिँड अस्मिता, खाना खान जाऊँ। ओइ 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 ओइ, उही के गर्नुभएको बोजू यहाँ? ओ अस्मिता, यहाँ त बोजू पो हुनुहुन्छ त।
साह्रो भयो,
उहाँ हेर त खुट्टा, उहाँ खुट्टा सेक्दै हुनुहुन्छ, जाडो भएर खुट्टा सेक्दै हुनुहुन्छ साथीहरू।
साह्रो भयो हो।
खाना खाइसक्नुभयो? ए खाना खाइसक्नुभयो उहाँ त। रुक्नु नि पानी हजुर, पैसा लिन जानु छ। एक वर्ष मेहनत गरेको धानको पैसा अब आज लिन जाने भनेर सोच्दैछु साथीहरू, तर पानी रोक्यो भने, रोकेन भने चाहिँ बेलुकातिर जाने।
पैसा
मसँग छ अब, मसँग हुनेवाला छ पैसा, यस्तो क्या।
मसँग पैसा, मसँग पैसा।
हामी चाहिँ काम गरेर पानीमा भिज्छौँ, नुहाउँछौँ होइन साथीहरू। हाम्रो बजु सासू चाहिँ अब उहाँलाई चाहिँ हामीले कुनै पनि कामहरू चाहिँ अब उहाँले त कुनै पनि घरको कामहरू चाहिँ गर्न सक्नुहुन्न, बुढी हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नै हुन्छ नि जबरजस्ती भिज्नुहुन्छ क्या। उहाँ हेर्नु त साथीहरू, जबरजस्ती भिजेको है उहाँ त। जबरजस्ती कसरी भिज्यो भने साथीहरू, अब पानी पर्न थाल्यो भने चाहिँ सट्ट कुदेर घर आउनु नि, पानीमा भिजेर त्यही पनि बोट बिरुवा जे जे छ कहाँ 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 पानी हालिराख्नुहुन्छ क्या। अनि भिजिहाल्नुभयो, भिजेर जाडो भएरै सेक्दै हुन्छ आएको।
Take it.
ल म खाना खान गएको गाइस। अस्मिताले आज खानामा हेर्नुहोस् है, फर्सी, यो के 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 घेरौला, दाल, अनि मेरो लागि 2-4 पिस मासु पनि छ।
मम्मीले पकाउनु भयो कि
सो अब मेरो खाना आज मस्त भयो। 12 बजे खाना पाए पनि खाना त दामी रहेछ।
आएछ तिहार लाग्यो?
ओह लाग्छ तिहार यही 2 पिसले।
कति बेला लाग्छ?
तिहार भनेको त भरिभरि बटुको पो खाने हो त मासु। पानी परिरहेको थियो साथीहरू, म त ब्याग बोकेको बोकै भएँ, अस्मिता त सफारीमा गई बुवासँग, दुवैजना पैसा उठाएर आइसक्यो साथीहरू। यहाँ हेर्नुहोस् त, किनभने टाइम चाहिँ एकदम बाजे हुनुहुन्छ नि मेरो बाजे ससुरा, उहाँ चाहिँ टाइमको एकदम भ्यालु हुनुहुन्छ क्या, उहाँको टाइमको एकदम पक्का क्या। अब उहाँलाई चाहिँ उहाँ गुदामबाट साथीहरू जसले धान लिनु भएको थियो उहाँबाट के भन्नुभएको थियो, 12 बजे पछि आउनु भनेपछि उहाँलाई चाहिँ के याद थियो, 12 बजे पछि भनेको चाहिँ मलाई त्यति बेरै जानुपर्छ। अब पहिलेको बुढापाका मान्छेहरू होइन साथीहरू, टाइमको एकदम पक्का क्या। होइन 12 बजिसक्यो जाम कि जाम भनेर, अब पानी परिरहेछ बाइकमा भिज्छु भनेर सफारी आयो, सफारीलाई मगायो, सफारीमा गयो साथीहरू। उहाँ हेर्न सक्नुहुन्छ अस्मिता अनि बाजे दुवैजना पैसा गन्दै हुनुहुन्छ। ए धानको पैसा
मुझे तेरी मुझे
अब पार्टी गर्ने होइन अस्मिता?
तेरी मुझे तेरी।
ए आधी पैसा बुवाको हातमा, आधी पैसा अस्मिताको हातमा गन्दैछन्, क्यालकुलेसन गर्दैछन्, हिसाब गर्दैछन् कति कति। अब फेरि त्यो पैसाबाट साथीहरू अब ट्र्याक्टरको पैसा पनि तिर्न बाँकी छ नि त। ट्र्याक्टर खेत जोताएको पैसाको, खेत जोताएको ट्र्याक्टरलाई पनि तिर्नुपर्ने पर्छ, खेत जोताएको ट्र्याक्टर, खेत जोताए बापत ट्र्याक्टरलाई पनि तिर्नुपर्ने छ पैसा। त्यत्रो जन लिएको थियौँ हामीले, धान रोप्ने मान्छेहरू बोलाएको थियौँ, खेतीमा काम गर्ने नानालाई सबैजनाले चाहिँ पैसा दिन बाँकी छ। सो त्यो क्यालकुलेसनहरू अब अस्मिता अनि बाजे दुवैजना गर्दै हुनुहुन्छ। किनभने खातामा चाहिँ कसलाई को कति दिन आयो, काम कति दिन गर्यो भनेर चाहिँ त्यो सबै अस्मिताले राख्छ क्या हिसाब खाता। अनि उसलाई मजाले थाहा छ क्या कसलाई कति दिने कसलाई कति राख्ने भनेर क्या।
3000।
भएको थियो, मैले भनेको थिएँ म बेलुकातिर जान्छु भनेर। हजुरबुवासँग मिलेर नाति अनि हजुरबुवा दुवैजना मिलेर सफारीमा पैसा उठेर आयो है साथीहरू। म ब्याग बोकेको बोकै भएँ, मलाई चाहिँ
है साथीहरू, यो मुठामा यो मुठा बिजेर काम गरे बाबु
त्यही तिमीले राख्नु।
त्यो मोज गर अभिले टाट लगाउँछ।
काट्छौ काट्छ, नगर न मजाक मजाकमा। यो पैसा राख तिमी, चाहिएको बेला दिनु।
चाहिएको बेला साथीहरू सबै घिच्दै घिच्दै जान्छ, फेरि जस्ट खाली राख्न मात्रै दिनु।
मलाई यति भन त, 12 बजे भन्नुभयो बुवालाई, अनि 12 बजे नै जानुपर्छ त। मलाई चाहिँ भात पस्किदिए, अनि यता बुवासँग बुवाको रुम गएँ, कतिखेर यिनीहरू सफारी मगाएर गएँ, मलाई पत्तै भएन। साथीहरू अब हामी हिँडेको हटिया। कति हतार भएको तिमीलाई?
के खाने अरे आमा बाबु?
के खाने रे? हटियाको सामान, दोकानको सामान मेरो बाबु खाँदैन, थाहा छैन ममालाई है बाबु? के खाने?
अलिअलि खान्छु।
के खाने?
जुस, दुईचोटि जुस।
ल म पनि सेम सेम सेम।
ए अनि राति खोकी गरौँ भने फेरि दबाई चाहिँ कसले खुवाइदिने नि? अँ हो। अस्मिता हामी जाँदैछौँ मम्मीलाई ढाँटा न खाना बनाइराख्नु भनेर ढाँटा।
मम्मी
त्यहाँ भ्लग नमिल्ने गर्दा तोरा गाह्रो जस्तो सका भ्लग आउँछ ल भन त।
मम्मी खाना बनाएर राख्नु ल, भात पकाएर राख्नु ल कुकरमा। मैले
खाना बनाइराख्नु है सासु मम्मी, हामी छोरी ज्वाइँ घुमेर आउँदैछौँ।
हामीलाई रात पर्छ।
ल ल हामी भयो भने खाना खाएर आउँछौँ बाहिरबाट।
बाई।
मजाकमा लिनु हुँदैछ ल। आखिर हामी त्यस्तो कहिले गर्दैनौँ, बाहिरबाट खाना खाएर आउँदैनौँ साथीहरू, त्यही भएर त नि जाँदैछौँ त हौ। आमा छोरालाई कति हतार भएको के
म त ढल्ला उतारेँ
त्यो ठिकै छ त, अब बिस्तारै पनि निको पो हुन्छ त।
ल भयो,
ज्वरो लाग्दाखेरि त्यतिखेर उसलाई चाहिँ ज्वरोले पादिदिएको अरे।
विजयले पायो। जाँदैछौँ हटिया।
खै मम्मीलाई भन खाना पकाएर राख्नु।
मम्मी पकाउनु ल खाना। बाई बाई। ल रे ल रे।
ल रे।
चल त उता
साथीहरू हामी हटिया आइसक्यौँ। यहाँ अस्मिता, यहाँ हेर न बाबु, ममा के किन्दै हुनुहुन्छ? पम्किन, पम्किन हो त, हो त।
वा
रोजी त एउटा पम्किन, कुन पम्किन राम्रो छ ल्याउ त बाबु?
आधा किलो क्या
कुन पम्किन लिने? कुन पम्किन लिने? ममाले छानिदेऊ त एउटा पम्किन।
आधा किलो क्या लियो? इटा के
एउटा सिँगै लिन आँटेको अस्मिता मिलेर।
मिलेर
यो राम्रो छ अस्मित, यो राम्रो छ, यो ल्याउ न।
त्यो त धेरै के गर्नु? अरे
खाने नि।
नै लुगा त लेना घर के त
हटिया चाहिँ अहिले छँदैछ है साथीहरू, तर अँध्यारो भइसक्यो कि अहिले लोकल मान्छेहरू आउँछन् नि त, टाढा टाढाका मान्छेहरू दिउँसै आउँछन्। अहिले अब लोकल मान्छेहरू घर नजिक हुने चाहिँ अहिले आउनुहुन्छ क्या। पहिला यहाँ आउन, यहाँ आउन, ममालाई तरकारी लिनु देऊ न।
कुन मान्छे चाहिँ
वाटर मेलन, ए पाइनएप्पल।
धन त
ल हिँड हिँड, तिमीलाई पहिला म यताबाट बाबु, पहिला तिमीलाई म पाइनएप्पल खुवाउँछु। उसलाई चाहिँ एकदम पाइनएप्पल खान मन लाग्यो।
पाइनएप्पल नै खानु।
के खाने त? ए आमा जस्तै रहेछ यो, सेम मम्मी जस्तै। कहाँ भाइ यहाँ देऊ त एक ग्लास उसलाई। के मनपर्छ तिमीलाई? खुब मनपर्छ यो। घाँटी फेरि खोकी आयो भने नि ऊ दबाई खुवाइदिन्छु। जति ग्लास यो पानी खान्छ त्यति ग्लास, एक ग्लास खाऊ न पहिला। ए यो स्ट्रोहरू खाने। ल ल्याऊ जाऊ। ल सक्यो होइन हिमांश? ल जाऊँ ममानिर जाऊँ।
दुईचोटि बना।
दुईचोटि होइन खानु हुँदैन, दुईचोटि भएन, एकचोटिमा ऊ खानुपर्छ। ल पाइनएप्पल खानुपर्छ।
दुईचोटि
ल चाहिँ ग्लास हालिदिनु। यता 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 आऊ रिमान्स, यता आऊ। चिसो रहेछ रे। ल
दे.
खोकी भयो भने नि, खोकी चाहिँ भयो भने नि त्यसपछि जान्दछ। ल पैसा लिनु। ल भयो, ल्याऊ ल्याऊ ल्याऊ। हिँड अब ममालाई खोज्न हिँड त। अब खाइसक्यो ममालाई खोइ, ममा कहाँ हुनुहुन्छ खोज त। खोइ ए यहाँ छ, यहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ। के लिएको टमाटर? अदुवा छ अस्मिता? अदुवा पनि ल्याऊ र एक पाउ। दुई ग्लास खायो अस्मिता, पेट भरिहाल्यो उसको। बाबु के भन्यो, पेट भर्यो तिम्रो? अब घर गएर खाना खाँदैनौ हो? खाना खाने?
ए तिमीले मेरो दुध खाइदियौ।
मलाई देऊ, यो देऊ, यो देऊ बाबुलाई काखमा ल्याऊ ल।
गोरा गोरा।
ए कोला कोला अस्मिता जाऊँ बाइक नै अब।
जिरा
जिरा ल्याउनु त हो नि, सानो प्याकेट लिएको। ओइ सानो छ त उहाँ अस्मिता। बाबु छोडिदेऊ रिभान्स त राख बाबु छोडिदेऊ। हाम्रो घरमै फल्छ, उहाँ नानीको घरमै फल्छ यस्तो। यो गेडागुडीहरू त घरमै फलाउनुहुन्छ ममाले। खोइ जिरा खै हो, यहाँ राखिदेऊ ल। बाबुलाई काखमा ल्याऊ, मनिरी आउनु मान्दैन। ल ओ हिँड हिँड हिँड। अब हामी हिँडेको ज्वेलर्सतिर साथीहरू। ज्वेलर्स हामीलाई बोलाउनु भएको छ नि त। अँ ज्वेलर्स जाने अब। हटिया सक्यो। यहाँ छु, यहाँ छु त। ल आजको तरकारी यति भयो है साथीहरू। ओ ल ज्वेलर्स बोलाउनु भएको छ किनभने अब 2 दिन बाँकी रह्यो नि त उहाँको। के छ हौ खुट्टामा? ल अगाडि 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 त अगाडि उसलाई ऊ पछाडि बस्दैन, अगाडि त बस। छोराले 2 ग्लास खायो, अब आमाले पनि खाने। साथीहरू हामी अहिले ज्वेलर्समा छौँ, 2 दिन मात्रै बाँकी छ है। सो साथीहरू कुन कुन साथीहरूले चाहिँ श्री महालक्ष्मी ज्वेलर्सबाट सामान किन्नु भएको छ? 2 दिनपछि रिभिल हुँदैछ श्रावण 1 गते। सो छिटोभन्दा छिटो अब 2 दिनमा सामान किनिहाल्नु होला र आफ्नो नाम, ठेगाना, फोन नम्बर ऊ त्यो बक्समा, पिङ्क कलरको बक्समा हालिदिनु होला। श्रावण 1 गते ठ्याक्कै 7 बजे भिडियो अपलोड हुनेछ। सो कसलाई पऱ्यो भनेर हामी चाहिँ चिट्ठाको खुलासा कसरी गर्नुहुन्छ भनिदिनु त। यो यसको खुलासा कसरी गर्नुहुन्छ भन्नु त।
के खुलासा के मतलब
भन्नाले यो हामी यो ओपन गर्छौँ र हात छिराएर ट्याक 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 गरेर पुरा खोर खोर जस्तो ए जसको नाम आउँछ सो उहाँले पाउनुहुनेछ है।
हात छिराएर अस्मिताले निकाल्छ
ल अस्मिताले निकाल्नेछ ठ्याक्कै, भाग्यमानीले पाउनुहुन्छ साथीहरू। बाबु कहाँ गएको त, आऊ घर जानुपर्छ, यता आऊ जाम टाउको ठेउको। ल सो यहाँ चाहिँ हामी एक दुईवटा भिडियो बनायौँ, अब हामी जान्छौँ। सुन चाँदी बनाउनु परेमा साथीहरू सम्झिनु होला है हाम्रो श्री महालक्ष्मी ज्वेलर्सलाई, न्यू श्री महालक्ष्मी ज्वेलर्सलाई। सुन चाँदी जुनै पनि सामान हेर्न सक्नुहुन्छ। तपाईँलाई इमिडिएटली जरुरी छ भने चाहिँ यहाँ बनाएर पनि पाउँछ है रेडिमेड सामानहरू, रेडिमेड सुनको सामानहरू साथीहरू। तपाईँले एनी टाइम जति बेला पनि आएर किन्न सक्नुहुन्छ है। जति पनि ह्याप्पी या सानो जुनसुकै सामान पनि हेर्न सक्नुहुन्छ। सबै सामानहरू चाहिँ बनाइराख्नु भएको छ उहाँहरू। जुन बेला पनि आएर तपाईँहरूलाई चाहिँ एकदम इमर्जेन्सी छ भने चाहिँ आएर चाहिँ तपाईँहरू किन्न सक्नुहुनेछ। ल अब अस्मिता जाम हामी पनि। ल अब हिँडेको, हिँडेको।